समूह पनि हामीसँगै हामीलाई पर्खेर बसिराख्नु भएको छ। उहाँहरूले पनि समवेदना लिएर आउनु भएको छ। हामीले कम्बाइन कार्यक्रम गरेका छौँ। उहाँले पनि समवेदना चाहिँ वाचन गरिदिनुपर्छ होइन सर? समवेदना उहाँलाई पनि वाचन गर्नु म अनुरोध गर्छु।
जति भने पनि त्यही हो। म यो सरस्वती वाचन गरेर म पढ्न चाहन्छु। गौरव कृषि समूह बिर्तामोड 10 भुटेमी। भाका भूल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरौँ मुखेर पदमा त्यो बिन्ती ठान्दैन त्यो। रोमाउदिने मिठो र नमिठो रोजेर छान्दैन त्यो, आयो चौपट त्यो लग्यो मिति पुग्यो टारेर चढ्दैन त्यो। भावपूर्ण श्रद्धाञ्जली। जन्म 2007 साल 11/5, नामसालिङ 4 इलाम। निधन 2079 11/11, बिर्तामोड 6 झापा। स्वर्गीय दिलीप देवान। झापा जिल्ला बिर्तामोड नगरपालिका 10 निवासी हाम्रो यस गौरव कृषि समूहका सदस्य रितेश देवानको आदरणीय बुबा तथा सामाजिक व्यक्तित्व दिलीप देवानको यही मिति 79 11/11 गते बिहिबारको दिन 72 वर्षको उमेरमा भएको असामयिक दुःखद निधनले हामी सम्पूर्ण गौरव कृषि समूह परिवार अत्यन्तै मर्माहत एवं निस्तब्ध भएको छ। स्वर्गीय दिलीप देवान इलाम नामसालिङमा बुबा क्याप्टेन जयप्रसाद देवान तथा आमा लीलादेवी देवानको पवित्र कोखबाट विक्रम सम्वत 2007 साल 11/5 गते ज्येष्ठ सुपुत्रको रूपमा जन्म भई 38 सालमा बिर्तामोड 10 निवासी बुबा पहलमान राई र आमा गोपीमाया राईको माइली छोरी इन्द्रादेवी राईसँग वैवाहिक बन्धनमा बाँधिनु भएको थियो र जीवन जिउने क्रममा 2022 सालमा बसाइँ सरी बिर्तामोड 10 भुटेमीमा स्थायी बसोबास गर्दै आउनुहुने उहाँ 43 सालमा पञ्चायती कालको घरामुनि 9मा वडा अध्यक्ष भई विकासको क्रममा अग्रपङ्क्तिमा रही विभिन्न सामाजिक सेवा गर्नुभएको थियो। उहाँ अत्यन्तै सरल व्यक्तित्व हुनुका साथै घर परिवारको एक कुशल अभिभावक पनि हुनुहुन्थ्यो। अन्त वियोगको यस दुःखद घडीमा यही मिति 2079 11/11 गते यस धरोधामबाट परमधाम गमन हुनुहुने स्वर्गीय दिलीप देवानको दिवंगत आत्माप्रति चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै शोकाकुल परिवारजनहरू, उहाँको धर्मपत्नी इन्द्रदेवी देवान, छोरा बुहारी क्रमशः हितेश पूर्णिमा देवान, दिपेश देवान, मुकेश सङ्गीता देवान, दिनेश सरस्वती देवान, उमेश देवान, एक नाति युजल देवान, एक नातिनी इभा देवान लगायत सम्पूर्ण आफन्त, नातागोता, बन्धु बान्धव, छरछिमेकी, इष्टमित्र सबैलाई धैर्य धारण गर्ने शक्ति प्राप्त होस् भन्दै हामी सम्पूर्ण गौरव कृषि समूह परिवार गहिरो सहानुभूति एवं समवेदना व्यक्त गर्दछौँ। सचिव पुण्यप्रसाद गौतम, अध्यक्ष हेमकुमार राई, सम्पूर्ण गौरव कृषि समूह परिवार। यो चाहिँ यहाँ शोकाकुल परिवारलाई हस्तान्तरण गरिदिनु हुन हाम्रा यस गौरव कृषि समूहका सदस्य तथा वयोवृद्ध आमा लीला माया थापाज्यूलाई म अनुरोध गर्दछु।
ठिकै छ, उहाँ उनीहरूले दिइसक्नु अनि हामी गरौँ न, उहाँहरूको सब ठिकै छ। फोटो चाहिँ खिच्नु। यता फर्किनु, उताबाट यता फर्काउनु न उहाँलाई। ठिकै छ, हुन्छ हुन्छ, भयो भयो भइहाल्यो नि,
अन्त्य भएको घटनामा जानकारी गराइदिनु।
हाम्रो गरेर मात्रै अब।
हामीले समाजको अग्रज समाजसेवी अभिभावक गुमाएको छौँ। साथै एनएमसीमा 1.5 लाख सदस्यहरू छौँ, 1.5 लाख सदस्यहरूको अभिभावक पनि गुमाएको छौँ र सम्पूर्ण सदस्यहरूको तर्फबाट उहाँको आत्माले चाहिँ सदा शान्ति पाओस् भन्ने कामना गर्दै म यो जुन समवेदना कार्यक्रम यही अन्त भएको घोषणा गर्न चाहन्छु।
उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, छरछिमेकी, नातागोता, कुल कुटुम्बज्यूहरू, आज हाम्रो किराँत धर्म संस्कार अनुसार आज हाम्रो स्वर्गीय दाई जित देवानको चौथो दिन, यानि कि आजको अन्तिम कार्य हामी सम्पन्न गर्न गइरहेका छौँ। उक्त कार्यमा हामी शोकाकुल परिवारमाथि विभिन्न सङ्घ संस्थाका जिम्मेवार पदाधिकारीज्यूहरू, प्रमुखज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू आएर जुन हामीलाई यो दुःखको घडीमा दुःखलाई सेयर गरेर, दुःखलाई बाँडेर हाम्रो जुन हामी बिचमा हाम्रो एउटा परिवारको सदस्य छैनन्, जुन हामीले गुमाएका छौँ, त्यसको अभाव खड्किरहेको अवस्थामा यहाँहरूले जुन समवेदना लिएर हाम्रो परिवारमाथि मलमपट्टि लाउने काम गर्नुभएको छ, त्यसमा हामी शोकाकुल परिवारको तर्फबाट हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। हुन त हामीले हाम्रो स्वर्गीय दाजु जति यो समाजमा उहाँको योगदान र उहाँले शिक्षा क्षेत्रमा, पूर्वाधार विकासको क्षेत्रमा, सिँचाइको क्षेत्रमा, सामाजिक क्षेत्रमा जुन उहाँले जानेसम्मको योगदान दिनुभयो, त्यो योगदानप्रति हामी परिवारबाट त्यति नै दिनु नसकौँला, तर पनि हामी उहाँको सही मार्ग र उहाँले दिनुभएको सही सल्लाह सुझावलाई हामी पनि परिवारको तर्फबाट यो समाज, यो शिक्षा क्षेत्रमा हाम्रो परिवारको तर्फबाट पनि त्यसलाई हजुरहरू समक्ष केही अप्ठ्यारो अनुभूत र त्यति नगरे पनि त्यस्ता मार्गहरूमा हामी हाम्रो परिवारको तर्फबाट अभाव नदिने किसिमको प्रकट वचन प्रकट पनि गर्दछौँ। र जुन यो समवेदना कार्यक्रममा उपस्थित भएर सम्पूर्ण हामी शोकाकुल परिवारलाई जुन समवेदना कार्यक्रम लिएर आउनुभयो, त्यसका लागि हामी शोकाकुल परिवारबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हवस् त, धन्यवाद।